घर बनाउँदाखेरि पालना गर्नुपर्ने मापदण्ड मध्ये मुख्य दुईवटा मापदण्ड, एउटा सेटब्याक अनि राइट अफ वे, अर्थात् जसलाई चाहिँ हामी रो पनि भन्ने गर्छौँ। यो भनेको के हो त्यो बुझौँ है त। पहिला बुझौँ राइट अफ वे यानि कि रो। यो भनेको के हो भने तपाईँको घरको छेउमा रहेको सडकको पछि गएर त्यो एक्सपान्सन हुनको लागि छोडिएको एउटा रोडको क्षेत्राधिकारलाई चाहिँ राइट अफ वे भनिन्छ। जस्तो मानौ यो रोडको विड्थ चाहिँ नगरपालिकाको मापदण्ड अनुसार 13 फिट छ, तर यहाँ चाहिँ मानौ 10 फिट छ भने बाँकी रहेको 3 फिट चाहिँ हामीले छोड्नुपर्ने हुन्छ। 3 फिट सबै तपाईँको जग्गामा छोड्नु परेन, त्यो 3 फिटको 1.5 फिट तपाईँको आफ्नो साइडमा छोड्नुपर्ने हुन्छ भने अर्को बाँकी रहेको 1.5 फिट चाहिँ अर्को साइडमा छोड्नुपर्ने हुन्छ। अर्थात् हामीले जग्गामा घर बनाउँदाखेरि चाहिँ हाम्रो लागि राइट अफ वे चाहिँ त्यो 1.5 फिट हुन्छ र त्यो 1.5 फिट छोडेर मात्रै चाहिँ तपाईँले घर बनाउनु पर्ने हुन्छ। होइन भने चाहिँ भोलि तपाईँको रोड एक्सपान्सनको क्रममा तपाईँको घर भत्काउनु पर्ने पनि हुनसक्छ। त्यसैले राइट अफ वे कति छ तपाईँको नगरपालिकाको मापदण्ड अनुसार त्यो बुझेर मात्रै तपाईँले घर बनाउनु होला। यसै गरी अर्को भनेको सेटब्याक। यो सेटब्याक भनेको के हो भने तपाईँले जुन अघि राइट अफ वे छोड्नुहुन्छ त्यो राइट अफ वे छोडेको बाटोबाट अर्थात् सीमाबाट चाहिँ तपाईँले आफ्नो घरको पिलरसम्मको दूरीलाई चाहिँ सेटब्याक भनिन्छ। र यो सेटब्याक चाहिँ हामीले फ्रन्ट साइडमा अनि झ्याल राख्यो भने कम्तीमा पनि तपाईँले 5 फिट चाहिँ छोड्नुपर्ने हुन्छ। त्यो नगरपालिकाको नियम अनुसार अथवा मापदण्ड अनुसार र घरको हाइट अनुसार चाहिँ तपाईँको फरक फरक हुनसक्छ। यो राइट अफ वेको दूरी अनि सेटब्याकको दूरी छोडेर मात्रै चाहिँ हामीले घर बनाउन पाइन्छ। त्यसकारण यो राइट अफ वे र सेटब्याकलाई चाहिँ घर बनाउनुभन्दा अगाडि राम्रोसँग बुझेर मात्र घर निर्माण सुरु गर्नुहोला।